हेलो साथीहरु, नमस्कार। म के के तपाईहरुको माझ आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तुमा मैले तपाईहरुलाई बीएड फर्स्ट इयरको चाहिँ फाउन्डेसन अफ हेल्थ एडुकेसनको बारेमा केही जानकारी दिनेछु। म अबदेखि निरन्तर तपाईहरुमा चाहिँ बीएडका विभिन्न संकायका चाहिँ विषयवस्तुमा छलफल गर्नेछु। आजको विषयवस्तु मैले यो चाहिँ मेरो फर्स्ट विषयवस्तु पनि हो। आजबाट मैले यसमा चाहिँ यो बीएड फर्स्ट इयरका विभिन्न विषयहरूको बारेमा तपाईहरुलाई जानकारी दिँदैछु। आजको जानकारीमा मैले तपाईहरुलाई एउटा एकाइ एकको स्वास्थ्य शिक्षाको परिचय, इन्डक्सन अफ हेल्थ एडुकेसन भन्नेको तपाईहरुलाई आज म जानकारी दिनेछु। आजको विषयको मैले आज एउटा क्वेसनको बारेमा हल गरौँ। यो क्वेसन 2075मा चाहिँ टियुले सोधेको क्वेसन हो। Describe the meaning of health education भन्ने रहेको छ। Explain the traditional and contemporary. यो विषयमा आज हामी छलफल गरौँ। यो विषयकोमा चाहिँ के छ भन्दा हामीले जुन शिक्षाका अर्थ, स्वास्थ्य शिक्षाको अर्थहरूको विषयमा व्याख्या गर्नुहोस् भनेको छ। अब हामी यसको विषयमा केही कुराहरू जानकारी लिउँ। सामान्य अर्थमा भन्ने हो भने व्यक्तिलाई समाज स्वस्थपूर्ण जीवनयापन गर्नको लागि स्वास्थ्य सम्बन्धीको ज्ञान, धारणा र अनुभवहरू प्रदान गर्नुलाई स्वास्थ्य शिक्षा, हेल्थ एडुकेसन भनिन्छ। सामान्य रूपमा भन्नुपर्दा व्यक्तिलाई समाजलाई स्वस्थपूर्ण जीवनयापन गर्नको लागि र स्वास्थ्य सम्बन्धीका ज्ञान, धारणा, अनुभवहरू प्रदान गर्नुलाई अथवा दिनुलाई स्वास्थ्य शिक्षाको हेल्थ एडुकेसन अथवा स्वास्थ्य शिक्षा भनिन्छ। स्वास्थ्य शिक्षाले मानिसलाई समाजमा स्वच्छ रही बाँच्नका निमित्त आवश्यक पर्ने पूर्वाधारहरूको बारेमा उचित शिक्षा र सचेतना प्रदान गर्दछ। अमेरिकाको कोलम्बिया विश्वविद्यालयमा सन् 1901 मा सर्वप्रथम हाइजिन विषयमा व्यावसायिक तयारीको कार्यक्रम सञ्चालन थोमस डी वुडले गरेपछि हाइजिनलाई हेल्थ एडुकेसन विषयको रूपमा स्थापना गर्न अग्रणी भूमिका निर्वाह गरेका थिए। उनलाई स्वास्थ्य शिक्षाका पिता, फादर अफ हेल्थ एडुकेसन पनि भनिन्छ। सन् 1922 तिर अमेरिकाको मासाचुसेट्स राज्यमा डाक्टर सी ट्युनरले 2 वर्षे विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत स्वास्थ्य शिक्षा शिक्षणलाई जोड दिएका थिए। सन् 1930बाट स्वास्थ्य शिक्षालाई अनिवार्य रूपमा विद्यालय पाठ्यक्रममा समावेश गर्नुपर्ने कुराले प्रश्न पायो र सोही दशकबाटै अमेरिकाका विद्यालयहरूका स्वास्थ्य शिक्षा विषयको पठनपाठन सुरु भएको पाइन्छ र भनिन्छ पनि। त्यसैगरी नेपालमा नयाँ राष्ट्रिय शिक्षा पद्धतिको योजना विक्रम सम्वत 2028बाट सबै तहमा स्वास्थ्य शिक्षा विषयको पठनपाठन सुरु भएको पाइन्छ। क्याम्पस तहमा त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय मार्फत विक्रम सम्वत 2030बाट आइएड र बीएड कार्यक्रमबाट सुरु गरेको पाइन्छ। मानिसलाई समाजमा स्वच्छपूर्ण जीवनयापनको लागि सक्षम बनाउने एक शैक्षिक प्रक्रिया नै स्वास्थ्य शिक्षा हो। स्वास्थ्य शिक्षा मानिसको दैनिक व्यवहारिक जीवनकै अभिन्न अङ्ग पनि हो। यसले मानिसलाई निरोगी, तन्दुरुस्त र सक्षम भई उत्पादनशील सुखमय जीवनको लागि स्वच्छ सम्बन्धी आधारभूत ज्ञान, धारणा र सिप र व्यवहार सम्बन्धी शिक्षा, सूचना र जानकारी प्रदान गर्दछ। स्वास्थ्य शिक्षाले मानिसलाई स्वच्छ भएर बाँच्न, आफ्ना दैनिक गतिविधिहरू स्वच्छ ढङ्गले सञ्चालन गर्न र परिवर्तित वातावरण र समाजमा समायोजन गर्न सचेत र सक्षम बनाउँदछ। मानिसले स्वास्थ्य शिक्षा औपचारिक एवं आकस्मिक माध्यमबाट प्राप्त गर्दछ। स्वास्थ्य शिक्षा एउटा व्यावहारिक विषय पनि हो। यसले मानिसलाई समाजमा स्वच्छ भएर बाँच्न र दैनिक क्रियाकलाप सञ्चालन गर्ने क्रममा देखा पर्ने विभिन्न प्रकारका समस्याहरू सरल ढङ्गले समाधान गर्न जीवन उपयोगी कला, सिप र तरिका सिकाउँदछ। स्वास्थ्य सम्बन्धी सकारात्मक ज्ञान, विचार, धारणा, व्यवहार र आनी बानीको विकास स्वास्थ्य शिक्षाबाट प्राप्त हुन्छ। स्वास्थ्य शिक्षा मानिसको स्वच्छ आचरण र व्यवहार र सोचाइको आधारशिला पनि हो। स्वास्थ्य शिक्षा प्रतिकारात्मक तथा प्रबन्धनात्मक स्वास्थ्य सेवाको एउटा महत्त्वपूर्ण अङ्ग पनि हो। स्वास्थ्य शिक्षाको अर्थलाई स्पष्ट पार्ने सन्दर्भमा विभिन्न शिक्षालाई स्वास्थ्यसँग सम्बन्धित ज्ञान र अनुभव तथा विचारहरू आदान प्रदान गर्ने माध्यमको रूपमा व्याख्या गरेको पाइन्छ। त्यसैले स्वास्थ्य शिक्षाको सार तत्त्वलाई धेरै मानिसहरूका लागि धेरै कुराहरू भन्ने पनि गरिन्छ। व्यक्ति स्वस्थ हुनका लागि उसले असल स्वास्थ्यका आचरण र अवधारणालाई समयानुकूल र सुहाउँदो परिवर्तन गर्दै लैजानु पर्दछ। यसरी व्यक्तिलाई स्वास्थ्यप्रतिको असल र सकारात्मक ज्ञान, धारणा र अनुभव अगाडि बढाउँदै लैजाने कार्यमा स्वास्थ्य शिक्षाले उल्लेखनीय भूमिका निभाउँदछ। यसै सन्दर्भमा स्वास्थ्य शिक्षाका बारेमा व्यक्त गरिएका केही परिभाषाहरू यहाँ प्रस्तुत गरिएका छन्। स्वास्थ्य शिक्षा त्यस्ता अनुभवहरूको एउटा योग हो जसले व्यक्तिगत, सामुदायिक र जातीय स्वास्थ्यसँग सम्बन्धित आचरण, अवधारणा र ज्ञानलाई सुहाउँदो प्रभाव पार्दछ। Health education is a sum and knowledge concerned with personal, social and racial health. Doctor Thomas वुडले भनेको यो भनाइ निकै सान्दर्भिक भनाइ पनि रहेको छ। स्वास्थ्य शिक्षा एउटा यस्तो निरन्तर प्रक्रिया हो जसले मानिसहरूलाई आफ्नो र अरूको स्वास्थ्यप्रतिको अभिरुचि र आत्मनिर्देशनलाई उत्तरदायीपूर्वक वहन गराउने कार्यमा उत्साहित पार्दछ। सीई ट्युनरले भनेको यो भनाइ। स्वास्थ्य शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले स्वास्थ्यको सम्बन्धमा प्रकाशमा आइसकेका ज्ञानलाई शैक्षिक प्रक्रियाको माध्यमद्वारा व्यक्ति र समुदायको व्यवहारमा परिवर्तन ल्याउँछ। रथ ई ग्राउटले भनेको यो भनाइरहेको छ। त्यसै स्वास्थ्य शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले व्यक्ति र समुदायको स्वास्थ्य ज्ञान, धारणा र व्यवहारमा सुहाउँदो परिवर्तन ल्याउन सहयोग गर्दछ। के प्रागले भनेको यो भनाइ। स्वास्थ्य शिक्षा भनेको एउटा प्रक्रिया हो जसले मानिसहरूलाई उनीहरूको आफ्नै क्रियाकलाप र प्रयत्नद्वारा स्वास्थ्य प्राप्ति गर्ने कार्यमा मद्दत गर्दछ। Health education expert committee of WHO ले यो भनाइराखेको छ। उपयुक्त परिभाषाहरूको अध्ययनबाट स्पष्ट हुन सकिन्छ कि स्वास्थ्य शिक्षाले व्यक्ति र समुदायका सम्पूर्ण अनुभवहरूसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। यसलाई मानिसहरूको स्वास्थ्य सम्बन्धी खराब ज्ञान, धारणा र अस्वस्थ आचरणहरू त्यागी असल धारणा र स्वच्छ आचरणतिर उन्मुख गराउने कार्यमा उत्प्रेरित गर्दछ। स्वास्थ्य शिक्षा सही ढङ्गबाट स्वास्थ्यको बारेमा अत्यावश्यक जानकारी र सूचना प्रदान गर्ने एउटा प्रक्रिया पनि हो। यस्तो किसिमको सूचना व्यक्ति र समाजमा युगौंदेखि विद्यमान रहेका स्वास्थ्यलाई प्रभाव पार्ने गलत र अभ्यासहरूलाई जरैदेखि उखेलेर फ्याँक्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउँदछ। स्वास्थ्य शिक्षा व्यक्ति, परिवार र समुदायको स्वास्थ्य रक्षा गर्न, स्वास्थ्य व्यवहारमा सुधार र परिवर्तन गर्न र समायोजित विकास गर्दै लैजाने काममा पनि सघाउँदछ। अत उच्चतम स्वास्थ्य अवस्थाको तहमा पुगी गुणस्तरीय जीवनयापनको लागि व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित ज्ञान, धारणा र अभ्यास तथा व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनको लागि मद्दत पुर्याउने शैक्षिक प्रक्रिया नै स्वास्थ्य शिक्षा हो। त्यसैले स्वास्थ्य शिक्षालाई जीवनयापनको उत्तम कला, फाइन आर्ट्स अफ लिभिङको रूपमा पनि बुझ्न सकिन्छ। साथीहरू, तपाईहरूलाई मैले आज स्वास्थ्यको अर्थ, किन स्वास्थ्य शिक्षा हाम्रो जीवनमा महत्त्वपूर्ण रहेको छ त, हामीलाई किन स्वास्थ्य नभई नहुने चिज बनेको छ त, त्यो विषयमा जानकारी दिने प्रयास गरे। तपाईलाई यो विषयमा तपाईको आफ्नो तार्किक अभ्यास के लाग्छ, तपाईलाई वास्तविक यो सत्य नै हो, स्वास्थ्य ठुलो नै हो भन्ने लाग्छ भने तपाईले आफ्नो पनि तर्क पनि कमेन्ट बक्समा राख्नुहोला। म त्यसमा थप अन्य कुराहरू पनि तपाईहरुलाई जानकारी दिनेछु भन्दै आजको यो सामग्री म यहीँनिर टुङ्गाउँछु। र अर्को कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भन्दा स्वास्थ्यमा चाहिँ जुन मैले तपाईहरुलाई यो उसमा पनि राखेको छु, परिभाषाहरू छन्, ती परिभाषाहरू याद गर्ने प्रयास गर्नुहोस् र त्यही परिभाषामा टेकेर तपाईले व्याख्या गर्न सक्नुहुनेछ र सहजै तपाईहरुले उक्त विषयमा आफ्नो क्षमता ज्ञान देखाउन सक्नुहुनेछ। तपाईहरुलाई यस्तै किसिमका ज्ञानवर्धक कुराहरू निरन्तर चाहिरहन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला भन्दै आजलाई यो सामग्री यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।